नमस्ते फ्रम कायल अफ लकाल्स। इन्भर्नेसबाट हामी ट्राभल गरेर यहाँ 2 घन्टा प्लसको ट्राभल गरेर हामी कायल अफ लकाल्समा आइपुगेछौँ। यो चाहिँ युरोपकै वान अफ the best के भन्छ सिनिक ट्रेन जर्नी हो अरे। यहाँ आइसकेपछि बाटोभरि पनि यस्तो ब्युटिफुल थियो, दो वेदर त्यस्तै हो, तर पनि हामीले हाम्रो आँखाले त क्याप्चर गर्न सक्थ्यो, फोनले पनि अलिअलि क्याप्चर गरेकै थियो। ओ my God, बिलिभै गर्न नसकिने ठाउँमा यो ट्रेनहरू चाहिँ नि हिँडेको है। अनि यहाँ आइसकिसके पछाडि पनि फेरि यो यहाँ तालहरू यहीँ छ, यो तालले समुद्रसँग छुँदो रहेछ। अनि पहाडहरू त्यस्तै, इभन हिउँ परेका पहाडहरू पनि देखिएको। अब हिमाल त नभनौँ, नेपालको जस्तो प्रपर हिमाल त होइन, तर पनि त्यो कस्तो खालको त्यो एल्टिच्युड के मलाई चाहिँ पर्सनल्ली चाहिँ त्यो के अरे म जम्मा एउटा ट्रेक हिँडेको छु, एबिसी अन्नपूर्ण बेस क्याम्प होइन, त्यो 15 दिनको ट्रेक आउन जान बस्न गरेर हामीलाई लागेको थियो। त्यो मेमोरीहरू याद आएको, त्यो पहाडहरू त्यस्तै खालको मैले झलझली सम्झिरहेको थिएँ होइन। एकदमै ब्युटिफुल रहेछ। तर अब आज हामी चाहिँ नि यहाँ चाहिँ नि बस्दैनौँ, फेरि यही ट्रेनमा हामी फर्किने भएको भएर यहाँ वरिपरि चाहिँ नि के कसो छ धेरै अब यहीँबाट आँखाले भ्याउन पर्ने हुन्छ। अनि त्यसपछि समय कम भएको जस्तो फिल भएको होइन, तर हामीलाई पनि थाहा थिएन यहाँ आइसकेपछि यस्तो भेटेला। खालि म त जाने र आउने जर्नी मात्रै, अनि प्लस के होला भनेको यहाँ पनि अद्भुतै किसिमको चाहिँ नि मलाई लाग्यो होइन। अनि बाटो बाटोमा मान्छेको बसोबास छ होला त भन्दै गर्दाखेरि बेला बेलामा झलक्क झुलुक्क के अरे घरहरू आउने हुन त, तर स्टप त थियो होला क्या, मोर देन 10 स्टप थियो। अनि त्यसपछि अफकोर्स त्यो हरेक स्टपमा मान्छेहरू त हुने नै भइहाल्यो। अनि यहाँ आइसकेपछि चाहिँ अलिकै व्यापक किसिमले फैलेका घरहरू, अनि त्यो सायद कुनै हिमालको तल बेस क्याम्पतिर पाइने त्यो एल्टिच्युड त्यो हुन्छ नि वेदर, तपाईँहरू यहाँहरूमध्ये कतिजना जानुभएको छ भने अथवा जानुभएको छैन भने त्यस्तो खालको मलाई फिल भयो होइन। अनि ओहो ला पानी पनि छिटाउनु थाल्यो, अनि चिसो एकदमै भइरहेको छ, त्यही भएर मैले अब यो टोपी पनि लगाएँ। अनि अब धेरै समय त छैन, कफी खाने अनि त्यसपछि हामी फर्किने। यही छ मेरो अहिलेको अवस्था युकेको। धेरै नै अब कतापट्टि भन्दाखेरि जोग्राफी मलाई असिमले प्लिज अलिकति ब्याकग्राउन्डबाट साथ देऊ न। नर्थ वेस्टपट्टि हामी आइपुगेका छौँ। अनि इन्भर्नेस चाहिँ एकतिरको कुना भनेर भनिरहेको थियो असिमले। अनि त्यसपछि फेरि हामी इन्भर्नेस भन्दा हामी कुन कुनातिर, पूर्वी कुनातिर छ, मैले तिमीले इस्ट भन्यौ। यहाँहरू पनि मसँगै जर्नी गर्नु है त। अनि चिसोको कुरा नगरौँ होइन। अनि यहाँ ट्रेनमा जसले अघि टिकट चेक गर्दै हुनुहुन्थ्यो, ठ्याक्क विकेन्ड पनि भएको भएर हामी विकेन्डको लागि बस्न आएको भन्ठान्नु होला। आज हामी बस्दा पनि हुन्थ्यो, तर हामी भोलि एडिनब्रा फर्किने हो। अनि फेरि आज भोलि बिहानैको ट्रेन छ क्या हाम्रो, 9:40 कि कतिको ट्रेन छ इन्भर्नेस टु एडिनब्रा। पट्टि अर्कै छ श्रीमान, आऊ यहाँबाट हेर्दै हेर्दै यहाँ यसो आएर ट्रेन, टेलिफोन, टोइलेट, टिकट यता तलैसम्म आऊ। यो तालको यो समुद्रको बिचमा यसरी टुक्लुक्क टुक्लुक्क जमिन किन बस्छ होला है? ऊ यता छ नि, हेर न त्यहाँबाट उता कता हो है। अनि ऊ त्यहाँ पनि अलिकति लिएर आऊ त तिम्रो क्यामेरालाई, त्यहाँ पर ऊ त्यो हार्बर। हो हो, यस्तो ठाउँ रहेछ यार। ओहो, प्रकृति भन्दा ठुलो चाहिँ नि केही पनि छैन है साथीभाइहरू। मलाई चाहिँ नि आज आइराख्दा पनि त्यस्तै लागिरहेको थियो है। हामी मानवहरूले चाहिँ नि कति के के घमण्ड गरिन्छ कहिलेकाहीँ, हो कि भन त मित्र? जब साँच्चीकै प्रकृतिको त्यो वासस्थान छ नि, हामी त प्रकृतिमा यसो कुचुक्क सहारा लिएर बसेको जस्तो फिल हुन्छ क्या। जब पनि लास्टै धेरै मानव निर्मित ठाउँहरूभन्दा पनि प्रकृतिले डोमिनेट गरेको, I mean प्रकृतिले आफ्नो त्यो के भन्छ अड्डा जमाएर बसेको ठाउँमा मान्छे त कुचुक्क कुचुक्क आएर बसेको हो कि खासमा भन्ने हो भने। मलाई उति बेला त्यो अन्नपूर्ण बेस क्याम्प जाँदा पनि त्यस्तै लागेको थियो। अहिले आउँदाखेरि बाटोमा पनि मलाई त्यस्तै लागेको कि ऊ त ढुक्कले बसेको छ नि त, न जाडो न गर्मी न के। हामीलाई हो नि त जाडो हुने गर्मी हुने के के हुने, एडजस्ट हुनुपर्ने, लुगा लाउनु पर्ने। खोइ प्रकृतिलाई, पानीलाई, धरतीलाई, आकाशलाई के लाउनु परेको त होइन?